नमस्कार, स्वागत गर्न चाहन्छु इस्यु अफ the डेमा। आज हामी नेप्सेको प्राङ्गणमा उपस्थित भएका छौँ। यहाँ आम लगानीकर्ताहरू उपस्थित हुनुभएको छ र आन्दोलन गरिरहनु भएको छ। आजदेखि आमरण अनसन समेत सुरु गर्नुभएको छ। विगत 8 दिनदेखि उहाँहरू अनसनरत हुनुहुन्थ्यो रिले अनसनमा र आजदेखि उहाँहरू आमरण अनसन सुरु गर्नुभएको छ। आमरण अनसनमा उहाँहरूले मुख्य माग राख्नुभएको छ अर्थमन्त्री डाक्टर युवराज खतिवडाको बर्खास्ती, साथै चिरञ्जीवी नेपाल राष्ट्र ब्याङ्कका गभर्नर, त्यसै गरी नेपाल धितोपत्र बोर्डका अध्यक्ष रेवत बहादुर कार्की र बिमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाई र नेप्सेका अध्यक्ष लक्ष्मण नेउपानेको समेत उहाँहरूले बर्खास्तीको माग राख्नुभएको छ। विगत लामो समयदेखि सेयर बजारमा जुन प्रभाव देखिएको थियो, सेयर बजारमा गिरावट आएको थियो, विभिन्न समस्याले गर्दा सेयर बजारमा अझ समस्या थपिएको थियो र नेप्से सूचक केही दिन यतादेखि बढे तापनि लगानीकर्ताहरूको माग यतिमा मात्रै सीमित भएको छैन, अरू कुराहरू पनि रहेका छन्। मार्जिन लेन्डिङको कुरा, स्वचालित अनलाइन प्रणाली पनि सक्षम रूपमा अगाडि नबढेको समेत उहाँहरूले आरोप लगाउनु भएको छ र अन्य मागहरूसहित उहाँहरू नेप्सेमा विगत 8 दिनदेखि आन्दोलनरत हुनुहुन्छ र उहाँहरूका मागहरू सम्बोधन नभएको र जुन अहिले पछिल्लो अवस्थामा नेप्सेमा देखिएका अन्य समस्याहरू अनलाइन मार्जिन लेन्डिङ साथै जुन अन्य समस्याहरू रहेका छन्, यी समस्याहरू पनि समाधान नभएको उहाँहरूको आरोप रहेको छ। के कारणले उहाँहरू अझ आक्रोशित हुँदै हुनुहुन्छ त? दर्शकवृन्द, आम लगानीकर्ताहरू दुईजना आमरण अनसनमा बस्नुभएको छ र आम सयौँ लगानीकर्ताहरूको सपोर्ट रहेको छ उहाँलाई। साथै आज नेपाली काङ्ग्रेसका प्रवक्ता तथा युवा नेता विश्वप्रकाश शर्मा पनि यहाँ उपस्थित भएर आफ्नो भनाइहरू राख्नुभएको थियो र पछिल्लो अवस्थामा जुन पुँजी बजारमा अर्थमन्त्रीले बोल्ने कुराहरू रहेका छन्, यी कुराले गर्दा बजारलाई केही प्रभाव पारेको भनेर पनि उहाँले बताउनु भएको थियो। र हामी अहिले यो जुन आमरण अनसनका संयोजक हरि ढकाल हामीसँग हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुरा गर्ने। हरिजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरूले जुन यत्रो ठुलो कदम चाल्नुभयो, के हुँदैछ?
हामीले हाम्रो यो मैले नेपालको पुँजी बजारको जागरण अभियान पनि भनिराखेको छु। हामीले आफ्नो सम्पत्तिको सुरक्षा आफै गरौँ भन्ने स्लोगन पनि राखेका छौँ। हामीले यी बिचमा हाम्रो मुभमेन्टहरू चलिरहँदाखेरि हामीले गरेका प्रयासहरू निरर्थक भए।
अर्थमन्त्री र आम लगानीकर्तालाई केही भनिदिनु न।
अर्थमन्त्रीज्यू अथवा अर्थ मन्त्रालयले बनाएको समिति एउटा त्यो झारा टार्ने खालको छ एक। दोस्रो कुरा त्यसको यो म्याद थप म्याद थप भन्ने बित्तिकै तपाईँ मिडियाका साथीहरूले देखिरहनु भएको छ। म अर्थमन्त्रीज्यूलाई भन्दा पनि म आज प्रधानमन्त्रीज्यूसँग तपाईँको मिडिया मार्फत केही भन्न चाहन्छु। प्रधानमन्त्रीज्यू, अघिल्लो पल्ट लगभग यही समयमा चुनावको बेलामा चुनावी अभियानहरूमा भन्नुभएको थियो, नेपालमा द्वितीय सरकार आउँछ, कम्युनिस्टहरूको सरकार बन्छ, त्यसपछि नेपालको पुँजी बजार विकास र विस्तार हुन्छ। प्रधानमन्त्रीज्यू, एक वर्ष भयो। प्रधानमन्त्रीज्यू, एउटा एयरपोर्टमा माफिया, नेपालको एयरपोर्ट माफियाको कब्जामा छ भनेर हत्याकाण्ड घट्न पर्यो। प्रधानमन्त्रीज्यू, यो नेपालको सेयर बजारमा पनि माफियाको राज छ भनेर म मरिदिनु पर्ने हो? म प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। प्रधानमन्त्रीज्यू, देख्नु भएको छैन भने मैले यहाँबाट देखाइराखेको छु, अर्थ मन्त्रालयको सचिवालय पनि माफियाको कब्जामा छ भन्ने हामीले गन्ध पाइराखेका छौँ र अहिलेसम्मको यो मुभमेन्ट चलिरहँदा हामीले नजिकबाट निहालिरहँदा पनि यो गन्ध पाइराखेका छौँ। त्यतातिर ध्यान नदिने।
आम लगानीकर्तालाई केही भन्ने?
आम लगानीकर्ता साथीहरू, यो महाअभियानमा सामेल हुनुहोस्, आउनुहोस्, एकबद्धता जनाउनुहोस् र यो अभियान टुङ्गोमा नपुगुन्जेल अथवा हामी नमरुन्जेलसम्म कारोबार कृपया नगरिदिनु होला। हामीलाई तपाईँहरूले कारोबार गरिदिनु भएन भने त्यहाँभन्दाको ठुलो एकबद्धता केही पनि हुने छैन।
धन्यवाद।
Thank you.
उहाँ हुनुहुन्थ्यो हरि ढकाल, जुन आमरण अनसनको संयोजक पनि हुनुहुन्छ र जुन हामी नमरुन्जेल भनेर उहाँले जुन भावनात्मक कुरा गर्नुभयो, यसले पुँजी बजारमा अहिले पछिल्लो अवस्थामा कति समस्या छ भनेर हामीले विश्लेषण गर्न सक्छौँ। जुन उहाँ त्यसै यहाँ आन्दोलन गर्न, त्यसै आमरण अनसन बस्न आउनुभएको छैन, आम लगानीकर्ताहरूको माग लिएर उहाँ आउनुभएको छ। र अहिले हामीसँग एकजना लगानीकर्ता हुनुहुन्छ जुन नेप्से प्राङ्गणमा आउनु भएको छ। उहाँ पनि आम लगानीकर्ताको मागलाई सम्बोधन गर्नलाई उहाँ पनि प्रतिनिधित्व गर्दै हुनुहुन्छ। आउनुहोस्, उहाँलाई पनि हामी केही कुरा सोधौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
किन आउनुभयो आज? के के छन् माग तपाईँहरूका?
खास चाहिँ म चाहिँ के भन्छु भने यो जुन सेयर मार्केट र के भन्दाखेरि चाहिँ फाइनेन्सियल मार्केटहरूमा चाहिँ रेगुलेटरिजहरूको चाहिँ एकदम के अरे चाहिँ स्ट्रङ भूमिका आउनुपर्छ। जुन किसिमले के अरे अपरेसनल रूपमा के भन्दाखेरि नेप्से र के भन्दाखेरि उसमा के अरे म्यानेजमेन्ट रूपमा के भन्दाखेरि चाहिँ सेबनले के भन्दाखेरि आफ्नो चाहिँ प्रभावकारी भूमिका निर्वाह गर्नुपर्थ्यो, त्यो चाहिँ नगरेर चाहिँ यस्तो अलिक बढी समस्या आएको जस्तो देखिन्छ। जस्तो के भन्दाखेरि चाहिँ आइपिओको क्राइटेरियाहरू, के भन्दाखेरि एफपिओ निकाल्ने क्राइटेरिया चिजहरू, राइट सेयरका अप्सन्सका कुराहरू होइन। अब ठुला लगानीकर्ता वा लाई मात्र के भन्दाखेरि चाहिँ बाटो खुल्ने मात्र जस्तो काम गरेको, तर बजार विस्तारको लागि चाहिँ झारा तिरेको जस्तो लागेको हुनाले अब चाहिँ यस्तै रहिरह्यो भने अर्थमन्त्रीले भनेको जस्तो यो राष्ट्रिय पुँजी निर्माण गर्ने अवस्थाको चाहिँ सृजना हुँदैन। अब आज गरेन, वर्षौँदेखि त गरिरहेछौँ, अब अहिले पनि गरेन भने झन् भोलि पर्सि त के भन्दाखेरि कुनै आन्दोलन पनि आउन सक्दैन। त्यसैले यसलाई चाहिँ समय सापेक्ष चाहिँ पुँजी बजारको विस्तार हुनुपर्छ। यसमा नयाँ नयाँ के भन्दाखेरि फाइनेन्सियल के भन्दाखेरि औजारहरूको के भन्दाखेरि विकास हुनुपर्छ र स्वचालित रूपमा एउटा के भन्दाखेरि चाहिँ प्रयोग हुनुपर्छ र आम जनता, सरकार र सबैको विश्वासको के भन्दाखेरि ठाउँ बन्नुपर्छ। र यो पनि एउटा चाहिँ के भन्दाखेरि उद्योग भन्ने परिचित भइसकेको, तर यसका लागि चाहिँ सरकारवालाहरू चाहिँ खासै कुनै चासो नै नदेखाएको जस्तो के भन्दाखेरि चाहिँ सेबनले गर्ने निर्णयहरू देखेर नेप्सेमा के भन्दाखेरि चाहिँ स्टक एक्सचेन्जले गर्ने जस्तो निर्णय अभिव्यक्तिहरूले चाहिँ आफूलाई नै के भन्दाखेरि नैराश्यता लाग्ने, आफूलाई नै लाज लाग्ने देखेर अनि के भन्दाखेरि चाहिँ हामी यहाँ पनि यहाँ के भन्दाखेरि एउटा साथीहरूले गरिरहेको चिजमा चाहिँ साथ दिन आएका हौँ।
उहाँ हुनुहुन्थ्यो एकजना सक्रिय लगानीकर्ता। उहाँले पछिल्लो अवस्थामा जुन नेपाल धितोपत्र बोर्ड जुन नियामककारी निकाय रहेको छ यो क्रियाशील नभएको समेत आरोप लाउनुभयो र पछिल्लो अवस्थामा लगानीकर्ताहरूका जुन मागहरू रहेका छन् यसमा सरकार निरीह रहेको पनि उहाँहरूको दाबी रहेको छ। त्यसै गरी अहिले अर्का लगानीकर्ता मसँग हुनुहुन्छ नवराज उप्रेती। आउनुहोस्, उहाँलाई सोधौँ के भइरहेको छ त अहिले, कसरी यो आमरण अनसनलाई तपाईँले साथ दिइरहनु भएको छ?
यो आमरण अनसनमा चाहिँ हामीलाई पुर्याउने मुख्य जिम्मेवारी भनेको अहिलेको सरकारको हो, नत्र हाम्रो पनि रहर होइन यो आमरण अनसनमा पुग्ने भनेर। हामी तमाम 15-20 लाख लगानीकर्ताहरूको पुँजी बजारप्रति हामी आबद्ध छौँ र हामीले चाहिँ अहिलेको बालवाला अर्थमन्त्रीज्यूले आएदेखि नै अभिव्यक्तिहरू नराम्रो नराम्रो दिनुभयो पुँजी बजारप्रति। कहिले अनुत्पादन क्षेत्र भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, हुन त उहाँ डक्टर हुनुहुन्छ, तर उहाँको कारणले हाम्रो साथीहरू वार्ता कमिटी बनाएर हामीले यहाँ यो आन्दोलन दबाब समूह एउटा बनायौँ। त्यसपछि दबाब समूह बनाएर हामीले वार्तामा साथीहरूलाई पठायौँ। उहाँले नै वार्ताको पहल गर्नलाई बोलाउनु भयो। वार्तामा गएर 12 बुँदे 14 बुँदेमा 12 बुँदा सहमति हाम्रो भइसकेको थियो। ल भोलि ड्राफ्ट बनाएर पर्सि आइतबार हिजोको दिन चाहिँ हामीले अर्थमन्त्री कहाँ बुझाउने भन्ने कुराहरू थियो। त्यसपछि अचानक उत्तम कुमार हो भन्ने सहसचिवजीले आएर यो चाहिँ वार्ता तपाईँहरूको हुँदैन, पछि चाह्यो भने तपाईँलाई बोलाउँला भन्नुभयो। त्यसपछि हाम्रो साथीहरू त्यहाँबाट फिर्ता आउनुभयो।
जुन अर्थ मन्त्रालयले समिति गठन गरेको थियो, यो समितिमा यहाँहरूको प्रतिनिधिहरूलाई पनि सामेल गराउने भनेर जुन पत्र काटिसकेको थियो अर्थ मन्त्रालयले र तपाईँहरूको प्रतिनिधिहरू पनि गइसक्नु भएको अवस्था थियो र यस्तो हुँदा पनि अहिले यो पुनः तपाईँहरू यो आमरण अनसनमा बस्नुको कारण चाहिँ के हो?
यसमा के छ भने 5 जना हाम्रो प्रतिनिधिहरू त्यसमा जानुभएको थियो। उहाँहरूले के भन्नुभयो भने 5 जनाबाट हामी तिनजनालाई चाहिँ तपाईँहरूले अर्को समितिमा हामी लान्छौँ र त्यसमा तपाईँहरूको ड्राफ्ट 14 बुँदेमध्ये 12 बुँदे हामी तपाईँहरूको माग मान्छौँ भनेर भन्नुभयो। ड्राफ्ट गर्ने बेलामा उहाँहरूले त्यो 3 जनालाई हाम्रो राष्ट्र ब्याङ्कमा जानुभएको थियो। राष्ट्र ब्याङ्कको डेपुटी गभर्नर हाम्रो यो संयोजक हुनुहुन्थ्यो यसको। अनि उहाँ कहाँ जाँदाखेरि तपाईँहरूलाई अहिले बोलाउँदैनौँ, 2-4 दिनपछि बोलाउनु पऱ्यो भने बोलाउँला भनेर त्यो चाहिँ सबै अर्थ मन्त्रालयको निर्देशनमा उहाँले गर्नुभयो। त्यसैको उपज हो आज हामी यो आमरण अनसन।
उहाँ हुनुहुन्थ्यो एकजना लगानीकर्ता, पीडित लगानीकर्ता भनेर पनि हामीले विश्लेषण गर्न सक्छौँ, जुन पछिल्लो अवस्थामा सेयर बजारको समस्यालाई उहाँले पनि नजिकबाट निहाल्नु भएको छ। त्यसै गरी हामी नेप्से प्राङ्गणमै छौँ र अन्य लगानीकर्ताहरूसँग पनि हामी अन्तर्क्रिया गरिरहेका छौँ। अहिले हामीसँग अर्का सक्रिय लगानीकर्ता हुनुहुन्छ, आउनुहोस्, उहाँलाई पनि हामी यहाँ सामेल गर्न चाहन्छौँ। यहाँ किन आउनुभयो, किन आन्दोलनमा तपाईँहरू यस्तो होमिनु पर्यो? नेप्से धितोपत्र बोर्ड अर्थ मन्त्रालयका विरुद्ध तपाईँहरू किन लागिरहनु भएको छ अहिले?
हामीले सबभन्दा पहिला 14 बुँदे मागहरू अगाडि सारेका थियौँ र धितोपत्र बोर्ड, नेप्से र चाहिँ सोभेनमा गएर हामीले यो किसिमको कामहरू छ, हाम्रो यो मागहरू छ, तपाईँहरूले पुरा गर्नुपर्छ। यो हामीले अहिले उठाएको मागहरू होइन, यो पुरातन पहिलादेखिको मागहरू हो, तपाईँहरूले गर्छु भनेको कामहरू हो, त्यो तपाईँहरूले किन गर्न सक्नु भएन र त्यसलाई किन यति ढिला सुस्ती गर्नुभयो भनेर हामीले ज्ञापन पत्र बुझाएका थियौँ। र हामीले यो पनि भनेका थियौँ, हामीले ज्ञापन पत्र बुझाउन जाँदाखेरि उहाँहरूले कुनै बेला त्यहाँ धितोपत्र बोर्डका रेवत बहादुरजी हुनुहुन्थ्यो, उहाँले एकचोटि आउने, अर्कोचोटि जाने, एकचोटि आउने, हामीलाई त्यो समय नदिने, मलाई यो मिटिङ छ त्यो मिटिङ छ भन्ने जस्ता कुराहरू पनि गर्नुभयो। यहाँबाट चन्द्रसेन साउदले पनि हामीलाई कहिले तपाईँहरूसँग हाम्रो अनसनै देखेको छैन भन्ने, कहिले गेटमा आउने, भित्र जाने, बाहिर गर्ने त्यस्तो किसिमको काम गर्नुभयो। हामीलाई वार्तामा बोलाउनु भयो। फेरि हामी गयौँ अर्थ मन्त्रालय, त्यहाँ पनि हाम्रो टिमले त्यहाँ केही कुराहरू राख्यो। हामी 12 बुँदे सहमतिमा हामी पुगिसकेका थियौँ र हाम्रो नपुगेको भनेको 1 नम्बर र 12 बुँदा सहमतिमा हामी पुगेका थिएनौँ। र त्यहाँबाट फेरि हामीलाई भोलिपल्ट मिटिङ बोलाउने भनेर राष्ट्र ब्याङ्कमा आह्वान गरियो। त्यो मिटिङमा हामीलाई त्यहाँ इन्ट्री दिएन उनीहरूले, हामीलाई फिर्ता पठाइयो र तपाईँहरूलाई के गर्नु छ भने हामी 2 या 3 दिन पछाडि तपाईँहरूलाई म्यासेज गर्छौँ र त्यसपछि तपाईँहरूलाई आउनु होला, अहिले हामीलाई माथिबाट केही आदेश छैन भनेर हामीलाई फिर्ता पठाइयो। र हाम्रो जुन माग छ, जुन एउटा सहमतिमा पुगेको बिन्दु थियो, जुन 12 बुँदे सहमति थियो, त्यो बिन्दु उहाँहरूले तोड्ने काम गर्नुभयो र हामी यो आज आमरण अनसनमा बसिराखेका छौँ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो एकजना सक्रिय लगानीकर्ता। उहाँले जुन ब्रोकरहरूले पनि साथ दिने उहाँहरूलाई आश्वासन दिएको कुरा पनि गर्नुभयो र राष्ट्र ब्याङ्क, नेपाल धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज साथै अर्थ मन्त्रालयले व्यवस्था गरेका कारणले यो अवस्था सृजना भएको समेत उहाँले बताउँदै हुनुहुन्थ्यो। र पछिल्लो अवस्थामा जुन सेयर बजारमा देखिएको समस्यालाई आम लगानीकर्ताहरूले गहिरो रूपमा हेरेका छन्। त्यसै गरी अर्का लगानीकर्ता हुनुहुन्छ अहिले हामीसँग नानी बाबु खरेल, उहाँसँग आजको यो आन्दोलनका बारेमा केही बुझ्नेछौँ। कति वर्ष पुग्नुभयो अहिलेसम्म तपाईँ?
मेरो यसमा प्रवेश गरेको 10 वर्ष पुग्यो। 10 वर्षको अन्तरालमा चाहिँ हामीले यो सरकार आउँदाखेरिमा हामीलाई अत्याधिक राम्रो होला भने हामी जनताहरू तमाम चाहिँ नि युवकदेखि लिएर वृद्ध समेत हामीले चाहिँ नि यो सरकारलाई चाहिँ भोट दिएर जितायौँ।
पुरा हुन सकेन,
यो सरकारले प्रत्येक चाहिँ नि चुनावको चाहिँ नारा लिएर आउँदाखेरि के भने हामी यो सेयर बजारलाई पनि हामी अग्ररूपमा ल्यान्छौँ, जनताहरूले दुःख पाउनु पर्दैन होइन भनेर उहाँले नारा दिनुभएको थियो। बानेश्वरको चोकमा बसेर पनि हाम्रो चाहिँ प्रधानमन्त्री, हालका प्रधानमन्त्रीज्यूले पनि बोल्नुभएको थियो। उहाँले के के नै गरेर भने हामीले पनि सारा उल्टेर गऱ्यौँ। आज चाहिँ उहाँको परिणाम चाहिँ देखियो कि हामी जनताहरू सबै रुवावासी, कति मरे, कति चाहिँ नि त्यस्ता घटनाहरू चाहिँ अब पनि प्रकाशित हुँदैछन् होइन। अब यो सरकारले बोलेको छ के भनेर बोलेको छ भनेदेखि म वाणिज्य ब्याङ्कहरू सबैलाई म लाइसेन्स दिन्छु, खै त कहाँ गयो त्यो लाइसेन्स दिने? सरकारले मुखले बोलिदियो भने भइहाल्यो। सरकार माथि ठुलो बन्दैमा यो जनतालाई केही गर्नु पर्दैन। प्रधानमन्त्री बन्ने बित्तिकै जनता चाहिँदैन, भोलि यही जनतासँग भोट माग्न आउनु पर्दैन प्रधानमन्त्रीले। यो सरकारले त्यसैको परिणाम हो।
त्यही भएर तपाईँहरू
हामी आज चाहिँ यसरी चाहिँ नि आम जनता चाहिँ हामी यहाँ चाहिँ नि आन्दोलित गर्न चाहिँ नि आन्दोलित गराउन उनी सरकारले गराएले गर्दा हामी आन्दोलित भएर आउनु परेको।
उहाँ सक्रिय लगानीकर्ता हुनुहुन्छ र उहाँले पछिल्लो अवस्थामा जुन सरकारको कामप्रति उहाँको आक्रोश रहेको छ, लगानीकर्ताहरू उहाँ मात्र होइन, आम लगानीकर्ताहरू अहिले आक्रोशमा हुनुभएको छ। अहिलेको पछिल्लो अवस्थामा जुन सेयर बजार केही समय बढेको देखिए तापनि यो परेवालाई चारो छल्ने मेरो मात्रै भनेर उहाँले व्यङ्ग्य समेत गर्नुभएको छ र पछिल्लो अवस्थाको सेयर बजारलाई लगानीकर्ताहरूले आक्रोशका रूपमा लिएका छन् र आज नेप्से प्राङ्गणमा उपस्थित भएका छन् र यो आमरण अनसनलाई आम लगानीकर्ताहरूले साथ दिएको देखिन्छ। सयौँमा लगानीकर्ताहरू देख्न सक्छौँ हामीले। पछिल्लो अवस्थामा सयौँ लगानीकर्ताहरू नेप्से प्राङ्गणमा आएर आफ्ना मागहरू राखिरहेका छन् र सरकारको कामप्रति उनीहरूको आक्रोश बढ्दै गएको छ। र आजलाई इस्यु अफ the डेको समय पनि सकिसकेको छ। हामी पुनः इस्यु अफ the day लिएर उपस्थित हुनेछौँ। क्यामेरामा राज नेउपानेका साथ दिपेश घिमिरे पनि बिदा माग्न चाहन्छु। हवस् त, नमस्ते।